अनि यो हजुरले कानमा चाहिँ के गरे, यो कसैको देखेर लगाउनु भएको कि आफ्नै एउटा अलग पहिचान बनाउँछु भनेर लगाउनु भएको खासमा?
त्यो चाहिँ आफ्नै अलग पहिचानको लागि हो।
अनि हजुरलाई देख्दा त लुक्स त बिल्कुल डिफ्रेन्ट देखिन्छ, जस्तो कि धर्म कर्म होइन या जस्तो भन्छ नि हाम्रोमा अलिकति ठुलो ज्यान हुनु, टक्क ट्याटु खोप्नु, अनि त्यस्तोलाई चाहिँ गुन्डा गुन्डा टाइपको भनेर सङ्केत दिइन्छ। तर हजुर चाहिँ बिल्कुल डिफ्रेन्ट हुनुहुन्छ। अनि हजुरको जो ट्याटु पनि छ, भगवान्कै ट्याटु खोप्नु भएको छ म्याक्सिमम् जस्तो होइन, यस्तो बिजनेस गर्नु भएको छ, धर्म कर्ममा धेरै इन्ट्रेस्ट भएर गर्नुभएको हो। भगवान्को ट्याटु खोप्नु भएको छ टक्क लाएर होइन, धेरै ट्याटु देख्न सकिन्छ हजुरको हातमा। यो गाह्रो भएको भएन? पेन चाहिँ कतिको भयो यसमा दुखाइ?
दुखाइ त अब त्यही नर्मलै हो।
नर्मलै भयो।
आफू अब किनभने धर्ममा आस्था राखेको हुनाले भगवानै मानौँ भनेर भगवान्कै तस्बिर खोपेको।
एचटिसी मिडिया सञ्चार क्षेत्रमा नयाँ आयाम।
नमस्कार दर्शक, स्वागत छ यहाँलाई एसटिसी मिडियामा। म आज हाम्रो राम बलामीजी हुनुहुन्छ दक्षिणकालीको प्राङ्गणमा, उहाँसँग दक्षिणकालीको विशेषताको बारेमा थोरै कुराकानी गर्न जाँदैछु। स्वागत छ रामजी हजुरलाई एसटिसी मिडियामा।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर हजुर,
यो हजुरले बाटैमा टक्क लगाएर राम्रो फुलको पसल राख्नु भएको छ, कति टाइम भयो बिजनेस गर्नुभएको यो?
यो भइसक्यो 8-10 वर्ष।
योभन्दा पनि अरू बिजनेस छ कि हजुरको यो मात्र हो?
पहिला फोटो स्टुडेन्ट थियो, अहिले चाहिँ छोडेर।
अनि हजुरलाई देख्दा त लुक्स त बिल्कुल डिफ्रेन्ट देखिन्छ, जस्तो कि धर्म कर्म होइन या जस्तो भन्छ नि हाम्रोमा अलिकति ठुलो ज्यान हुनु, टक्क ट्याटु खोप्नु, अनि त्यस्तोलाई चाहिँ गुन्डा गुन्डा टाइपको भनेर सङ्केत दिइन्छ। तर हजुर चाहिँ बिल्कुल डिफ्रेन्ट हुनुहुन्छ। अनि हजुरको जो ट्याटु पनि छ, भगवान्कै ट्याटु खोप्नु भएको छ म्याक्सिमम् जस्तो होइन, यस्तो बिजनेस गर्नु भएको छ, धर्म कर्ममा धेरै इन्ट्रेस्ट भएर गर्नुभएको हो?
त्यही नै हो, भगवान्प्रति आस्था त सबैको भइहाल्छ होइन, त्यही भएर भगवान्कै गरेको छ, फुलमाला बेच्ने, दक्षिणकाली आमाको सेवा गर्ने।
हजुर बस
त्यो
है। दक्षिणकाली आमाकोमा कति शक्ति रहेछ जो हजुरलाई म्याक्सिमम् मान्छेहरू अहिले विदेश गएको टाइम छ होइन, धेरै जस्तो मान्छेहरू अहिले गाउँतिर मान्छे नै छैनन्, यहाँ पनि धेरै जस्तो मान्छेहरू नै छैनन्। अहिले चाडबाड राम्रोसँग मनाउने भनेको बुढाबुढी मान्छे मात्र हो, धर्मकर्म धेरै गर्ने भनेको पनि एउटा एज भएको व्यक्तिले मात्र छ। यहाँ अहिले दक्षिणकालीमा चाहिँ कस्तो छ, पहिलाभन्दा अहिले भिडभाड कस्तो देखिन्छ?
पहिलाको अनुपातमा भिडभाड त धेरै नै कम छ, किनभने अब देशको हालत यस्तो भइरहेछ होइन, मन्दिर जाउने कसरी भन्ने होइन, कहिले बाढी पिडी कहिले अब होइन ऊ एमसीले गरेछन् है, त्यो कमै छ अहिले, मान्छे छैन भक्त जनता।
भगवान्को ट्याटु खोप्नु भएको छ टक्क लाएर होइन, धेरै ट्याटु देख्न सकिन्छ हजुरको हातमा। यो गाह्रो भएको भएन? पेन चाहिँ कतिको भयो यसमा दुखाइ?
दुखाइ त अब त्यही नर्मलै हो।
नर्मलै भयो।
आफू अब किनभने धर्ममा आस्था राखेको हुनाले भगवानै मानौँ भनेर भगवान्कै तस्बिर खोपेको।
अनि यो हजुरले कानमा चाहिँ के गरे, यो कसैको देखेर लगाउनु भएको कि आफ्नै एउटा अलग पहिचान बनाउँछु भनेर लगाउनु भएको खासमा?
त्यो चाहिँ आफ्नै अलग पहिचानको लागि हो।
यहाँ अहिले दक्षिणकाली माताको मन्दिरमा मैले तल पहिला पहिला देख्दाखेरि चाहिँ कस्तो हुन्थ्यो भने बलि दिने सिस्टम त्यहीँ गरिन्थ्यो, माताको मन्दिरबाट अलिकति यता मात्र गरिन्थ्यो होइन। अहिले चाहिँ चेन्ज गरेर बलि दिने सिस्टम अलिकति पर पछाडिपट्टि गरिएछ होइन। पहिला र अहिलेमा फरक हो। अहिले बलि दिनु हुन्न भन्ने सिस्टम धेरै नै मान्छेहरूले भन्छन् कि अहिले बलि दिनुहुन्न, बलि दिनुहुन्न, बलि दिनु राम्रो होइन, मातालाई बलि चढ्दैन भन्ने कुरा गरिरहेछन्। त्यो कुरा अप्नाएको हो खासमा?
त्यस्तो होइन, कालीलाई त दिनको एउटा बलि खाली गर्नै हुँदैन। त्यो मान्छेले अब भन्ने एउटा र दक्षिणकाली आमालाई त बलि कुनै दिन एक पनि खाली गर्नु हुँदैन।
कस्तो एक दिन खाली भयो जस्तो अन्तबाट बलि दिएन भने पनि यहाँका समितिले नै गर्नुपर्छ हो त्यो बलि दिने सिस्टम कसरी छ कि समितिले दिनकै एउटा बलि चाहिँ दिने सिस्टम छ?
त्यो समिति भन्दा नि दक्षिणकाली पुजारी परिवार हुन्छ, उहाँहरूले अब पूजा नित्य पूजा गर्दाखेरि दिनको केही गरी एउटा बलि पनि आएन भने उहाँले नरिवल या भाले या जे अन्डा भए पनि दिनुहुन्छ उहाँले।
कति व्यक्तिहरूलाई चाहिँ थाहा छैन कि तल दक्षिणकाली मा हुनुहुन्छ, साथसाथै उहाँको पनि आमा माथि हुनुहुन्छ होइन भन्ने एउटा ऊ रहेछ कि आस्था रहेछ कि तल माको दर्शन गरेपछि माथि माताको आमाको पनि दर्शन गर्नुपर्छ भन्ने रहेछ होइन। कति व्यक्तिहरूलाई थाहा छैन यसको बारेमा चाहिँ के प्रचार प्रसार कम भएर हो?
त्यो त पहिलाको अनुपातमा अहिले धेरै नै जान थालेछन् माथि आमा कहाँ होइन, अहिले चाहिँ धेरै नै बढेछ, प्रचार प्रसार भइरहेकै थियो।
हजुर।
तैपनि मान्छेहरू पहिला अब एकान्त थियो, जङ्गल देखेर अब उकालो पनि भयो, त्यही भएर जानलाई अलि मान्छे उँभो हुन्छ उकालो चढ्नुलाई होइन, त्यही भएर कमै। अहिले चाहिँ पहिलाको अनुपातमा 60% जति माथि गएकै छ आमालाई गएको छ।
के माथि आमाको विशेषता के छ भनिदिनुहोस् न थोरै।
अब आमाहरू दक्षिणकाली आमाको विशेषता त अब कति भनौँ है, मान्छेले अब यत्रो भिडमभिडा हुने ठाउँमा होइन, अब सोचेको आफूले भाकल गरेका चिजहरू त अहिलेसम्म पुरा भएकै थियो होइन।
हजुर हजुर।
आमाको विशेषता अब हामीले कसरी बयान गर्न सक्नु सकिँदैन।
जस्तो कि कुनै पनि मान्छे दक्षिणकाली चाहिँ दर्शन गर्न आउनुहुन्छ भने उहाँको पनि आमा चाहिँ माथि हुनुहुन्छ, त्यो दर्शन चाहिँ गर्नुपर्छ अझ भन्ने विश्वास चाहिँ छ मान्छेहरूप्रति पनि छ। यहाँको लोकल बासिन्दाले चाहिँ आमाको मन्दिर यो तर पहिला आमाको गरेर छोरीको गर्नुभन्दा यहाँ चाहिँ आमाको पहिला छोरीको गरेर अनि पछि आमाको गर्नुहुन्छ, किन हो यो खास चाहिँ?
यो अब गर्नु त दुईतिरै अब गर्नु पर्यो होइन, जता गरे नि आमा छोरी भनिएको हो, दक्षिणकाली चाहिँ काली नै हो।
हजुर हजुर
अनि तल चाहिँ किन भन्दाखेरि दक्षिणकालीलाई मात्र किन गर्ने भने सबैको एउटा भाकल हुन्छ नि, भाकल बलि लिएर हुन्छ, अन्त त्यही भएर पहिला बलि दिउँ अनि माथि आमाका भेटौँ भन्ने हुन्थ्यो, त्यही भएर पहिला छोरीलाई नै मान्ने प्राथमिकता छ।
हो। यो माता कालीले चाहिँ बलि नै दिनै पर्छ भन्ने के कालीलाई मातालाई नै चढ्ने हो बलि दाइ?
बलि त काली भनेपछि र बलि नखाई सकिँदै सकिँदैन नि।
कतिले चाहिँ भन्छन् भगवान्लाई चाहिँ बलि चढ्दैन, माता भए पनि भगवान्लाई बलि चढ्दैन, अब जस्तो भगवान् मान्नेले भूत प्रेत पनि मान्छन् इत्यादि धेरै कुराहरू मान्छन्, त्यसको लागि चाहिँ बलि चढाएको हो, खासमा मातालाई चाहिँ चढेको होइन बलि भन्ने पनि प्रचलनहरू छ, अलिकति सुनिएको छ यो पछिल्लो टाइम होइन। हामीले चाहिँ थाहा छैन कि यो विषयमा हामीलाई त्यति जानकारी छैन, खासमा मातालाई नै बलि चढ्ने हो कि अरू चिजको लागि चाहिँ चढ्ने हो भन्ने थाहा छैन, मातालाई नै बलि चढाउने चलन छ है।
यहाँ दक्षिणकाली माताकै नाममा चाहिँ बलि दिन्छन्। यहाँ चाहिँ अष्टमातृका भनिन्छ, 8वटा माताहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ एकै हुन्छ, पछाडिपट्टि अहिले दिने गरेको छ बलि चाहिँ।
हजुर।
त्यो
दक्षिणकालीमा कुन समयमा चाहिँ एकदम धेरै भिडभाड लाग्ने टाइम हुन्छ, जस्तो कि एउटा सिजन अनुसार हुन्छ कि यो के छ यस्तो?
दक्षिणकाली आमाका त नवरात्रि मेला लाग्ने नै भइहाल्यो। नवरात्रि मेलामा त अब घुइँचो कति कति हुन्थ्यो, फुलपाती अष्टमीमा त अब यहाँ काठमार अब लाइन अब अष्टमीमा कति काठमार हुन्छ अनि त अब त्यो छँदै थियो।
हजुर।
प्रायः अब विशेष बिदा दिनमा चाहिँ भिडभाडै लाग्छ। प्रायः
भनेपछि शनिबार र मङ्गलबार पनि एकदमै धेरै भिड हुन्छ भन्ने पनि छ, के हो शनिबार र मङ्गलबार भिड लाग्छ?
शनिबार त बिदाको दिन हुने नै भइहाल्यो।
हजुर।
मङ्गलबार अर्को दिन अब सार्वजनिक बिदा दिनमा चाहिँ भिडभाडै हुन्छ दक्षिणकाली।
माताको मन्दिर, माताको पूजा गर्नलाई शनिबार र मङ्गलबार राम्रो बार हो
अब त्यो बारको हिसाबले भने नि दक्षिणकाली पूजा गर्ने भनेको त अष्टमी हो राम्रो बार चाहिँ। प्रायः अब यो बिदा हुनाले चाहिँ भिडभाड शनिबारै हुन्छ।
भनेपछि यो अहिले फुल प्रसाद बेचेर यहाँ एउटा बिजनेस पनि भयो, एउटा त्योभन्दा बिजनेसभन्दा पनि धेरै चाहिँ भगवान्को सेवा गरिरहनु भएको छ। सेवा गरेर कतिको सन्तुष्टि हुनुहुन्छ? विदेशमा जानेहरूले अब अरूको देख्दाखेरि त गरे गरेनन् त्यो अलग कुरा हुन्छ, ए फलानाले यति घर बनायो अरे, फलानाले यति जग्गा किन्यो अरे, फलानाले यति प्रगति गरिस्यो अरे भन्ने कुराहरू पनि आउँछ। हजुरले यो भगवान्को सेवा गरेर बस्दाखेरि चाहिँ प्रगति होस् नहोस् मन कतिको खुसी छ?
म त खुसी नै छु, आमा कहाँ यहाँ सेवा गर्नु पाएको छ, 2 रुपियाँ अब फुलमाला आमालाई चढाउने होइन, त्यसमै अब घर व्यवहार सबै तारेकै छ, राम्रै छ भनौँ।
राम्रै छ है। दक्षिणकालीमा राम बलामी भनेर चिन्नलाई गाह्रो छैन, किनकि हजुरको लुक्सले नै दक्षिणकाली झल्काउँछ। यहाँ बस्नुहुन्छ हँसिलो मुहार, साथसाथै हजुरको व्यक्तित्व त हामीले योभन्दा पहिला पनि चिनिसकेका थियौँ, एकदम धेरै मन भएको व्यक्ति भनेर हजुरलाई चिनिन्छ। तर कोही कोही व्यक्ति हुनुहुन्न हजुरलाई देखेर देख्ने बित्तिकै डराउने खालको चाहिँ मान्छेहरू भेट्नु भएको छ कि छैन?
त्यो पनि छ, कोही त अब यसो लुक्स हेरेरै अब मान्छेहरू पसन्दै नआउने पनि छन्। अब आफ्नो अब व्यवहार थाहा हुनु नि मान्छेलाई पहिला होइन, लुक्सले नै फरक नै पार्छन्,
हो, यो मान्छे त ट्याटु स्याटु रहेछ, पुरा ज्यान पनि छ, ज्याङ्गो छ, कान यसरी उ गरेको छ, गुन्डा गुन्डा टाइप देखिन्छ, म त जान्न पसलमा भनेर नआउने पनि धेरै छन् होइन त?
त्यस्तो पनि छ धेरै नै। तर धेरै जसो अब एकचोटि आएको मान्छे चाहिँ फर्केको फेरि ब्याक आउँछ, आउनुहुन्छ।
आउनुहुन्छ है। हजुरले सेवा नै त्यस्तै गर्नुहुन्छ, टक्क फर्केर आउन मन लाग्ने गरी, त्यही भएर।
त्यो त आफूले सक्दो गर्ने त हो नि सेवा भनेको।
रामजी धेरै धेरै धन्यवाद, हजुरले गर्नुभएको सेवा सधैँ यसरी नै सफल भइरहोस्। हामी फेरि फेरि पछि पनि भेट्नेछौँ। धेरै धेरै धन्यवाद।
हुन्छ, हजुरलाई पनि धन्यवाद।